Hello, good morning guys, फेरि अर्को भ्लगमा तपाईँहरूलाई welcome छ। आज चाहिँ म नर्मल यहाँ पसलमा बसिरहेँ, त्यसको लागि के गरौँ के गरौँ भयो, एउटा भ्लग बनाइदिनु पऱ्यो भनेर चट्ट लाएर यहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ। हेलो से हेलो, सबजनाले सब्सक्राइब गरिदिनु होला भन्नु
सबजनाले सब्सक्राइब गरिदिनु होला
हाम्रो युट्युब च्यानललाई, सुरज क्रिएसन च्यानललाई, के अरे
हाम्रो युट्युब च्यानल सुरज क्रिएसन च्यानल।
गुड, सुरज क्रिएसन च्यानललाई। ल अब म चाहिँ अफिस जाने बेला नि भइरहेछ। अनि के खाना बनाउँदैछौ, के खाजा?
के पनि छैन,
चौचौ बनाइदिनुला। बुढी के भयो यो प्याज पुरा उम्रिएछ त,
आफै यस्तो लिएर आउनुहुन्छ अनि।
मैले लिएर आएको त,
यस हजुरले राम्रो।
तर दुईचोटि फसाइदियो है हामीलाई प्याजले।
यस
एकचोटि गाडीबाट हालेको प्याजले फसाइदियो, लगभग 10 दिनमै सबै उम्रियो।
यस,
अहिले पनि सबै
यो तपाईँको गल्ती हो।
मेरो गल्ती।
नहेरिकन लिएर आउनु भयो।
तर लास्टै उम्रेछ क्या, अनि हेरेर ल्यायो हो, अब पुरा सब उम्रेछ। तर यस्तो गर्दा नि हुन्छ होला नि, यो उम्रेकोलाई फेरि यहीँ उम्रिन्छ होला नि त, अर्को यसको पत्ता बेच्न हुन्छ नि त।
यहाँ रोप्दाखेरि पो उम्रिन्छ त, कहाँ यतिकै राखे त उम्रिन्छ त।
होइन, त्यहाँ माथि आशिका दिदीको त उम्रेछ त।
अनि त्यो त रोप्न पर्छ क्या, माटोमा रोप्न पर्छ अनि मात्रै नभए त के भन्छ।
ए हजुर, मेडिकल कस्तो मेडिकल?
कति म्यारिगोल्ड बिस्कुट भन्नु
म्यारिगोल्ड बिस्कुट। ए ल ल, Marigold. Hello, hi hi, thank you, bye bye. Bye bye पनि नभन्यो, के गर्नु बच्चाहरू। अरे आज म तपाईँलाई यस्तो मिठो चौचौ बनाइदिन्छु, let's see. मलाई यो चाहिँ खान मन थियो क्या,
गो गो
कहाँ गएर बस्ने?
बस्नु हौ बुढो,
म बसी त रहेको छु नि बुढी।
कति सक्छ गर्नु, एउटामा त एउटाले पुग्छ नि, अगाउँछ नि एउटाले।
अगाउँछ। अनि तेल सकिरहेछ, तेल कहिले लिएर आउँछौ तिमी?
बिर्सियो
मै त होला यहाँको कामदार।
म लिएर आइहाल्छु नि हौ, छ्या त्यस्तो साह्रो नभन्नु, म हजुरलाई सधैँभरि तपाईँले लिएर आउनु भयो। यहाँ
कालीमाटीबाट लिएर आउने मै त होला।
यसको पनि उपयोग हुन्छ है,
केसको खै यसको के हो नि,
खाने हो क्या तरकारीमा।
तरकारीमा हाल्ने? Oh my God, नेपालीले नजानेको केही छैन, नजानेको भने त्यही एउटा भोट हाल्नलाई हो। राम्रो मान्छेलाई चुज गर्न जान्दैन, तर अरू सब चाहिँ नेपालीले जाने।
रेखा थापाले पनि त्यस्तै पोस्ट गरेको थियो, यसो म देश हाँसेको यस्तो भनेर क्याप्सन लेखिरहेको थियो, पढेको थियो। देश हाँसेको चाहनेहरूले भोट हाल्न पनि जान्दछ होला नि त, खुस है भनेर भन्दै हालेको थियो।
तिमी यसपालि भोट केमा हाल्ने?
त्यसले चाहिँ हर्क साम्पाङले भनेर क्या।
भोट केमा हाल्ने?
म काङ्ग्रेस।
काङ्ग्रेस। मेरो बुढी फेरि पुरा कठोर काङ्ग्रेस। मेरो आमा र मेरो बुढी एकदम धेरै कठोर काङ्ग्रेस। म यहाँ हर्क सम्पाङको के अरे को लागि यहाँ जय माटो भनेर हिँडिरहेको छु। उनी आफ्नै बुढी आफ्नै आमा चाहिँ काङ्ग्रेसमा हो।
I love रुख tree,
के रे?
I love tree, tree tree.
I love के रे? के? ए रुख मनपर्छ तिमीलाई? ल हेर्नु है त, अब एउटै घरमा चाहिँ तपाईँको छुट्टै छुट्टै पार्टी छ। म यहाँ जय माटो भनेर हिँडिरहेको छु। मेरो बुढीलाई मनपर्ने काङ्ग्रेस, तर उसलाई थाहा छैन काङ्ग्रेसको सभापति को हो होइन।
थाहा छ है, थाहा छ बुढो चाहिँ
अनि त्यसपछि
बेदुत नबस्नु न, थाहा छ।
उसलाई केही थाहा छैन काङ्ग्रेसको, सिर्फ उसलाई के थाहा छ, उसलाई रुख मनपर्छ होइन। त्यो
हामीलाई बालिन्छ हो नि त।
ओ के अरे काङ्ग्रेसको बालेन शाह अरे मेरो बुढीले। ल हेर ल, यस्तो छ काङ्ग्रेसको को रे?
होइन बालिन्छ होइन।
काङ्ग्रेसको को? काङ्ग्रेसको बालेन शाह अरे। ल अनि काङ्ग्रेस चाहिँ मनपर्ने होइन, तर काङ्ग्रेसमा को हो भने थाहा छैन, बालेन शाह। ओहो यस्तो यो त एकदम डेन्जर भइहाल्यो नि।
घोर बेइज्जती, 10 करोड
काङ्ग्रेसको को रे?
बालिन्छ।
ए ल ठिक छ ठिक छ। काङ्ग्रेस चाहिँ तिमीलाई धेरै मनपर्ने? किन काङ्ग्रेस मनपर्ने भन त?
के अरे बालेन शाहले धेरै परिवर्तन गरे, त्यही भएर काङ्ग्रेस मनपर्ने। ल हेर है, उसलाई को मान्छे कुन पार्टीको भन्ने पनि थाहा छैन, तर उसलाई मनपर्ने चाहिँ काङ्ग्रेस। ओहो, एकदम एकदम के भन्ने खै, हुन्छ यस्तो हुन्छ, किनकि कतिपय हाम्रो आमा बुवा हरूलाई पनि थाहा छैन को पार्टीको मान्छे को भनेर, तर उहाँहरूलाई मनपर्ने भनेको पार्टी मनपर्छ, तर पार्टीभित्र को मान्छे को को छ भनेर थाहा छैन।
मैले यतिकै प्र्याङ्क गरेको है, जस्ट प्र्याङ्क।
ल भन नि त, काङ्ग्रेसको को?
उयो माटो भनेको हर्क साम्पाङ।
अनि त्यसपछि के अरे बालेन शाहको?
मैले चाहिँ इन्टरटेनमेन्टको लागि जस्ट बालेन शाह भनेको।
ल बालेन शाह के को?
बालेन शाह त मेयर हो, मेयर।
मेयर कुन चाहिँ पार्टी, पहिला कुन चाहिँ पार्टी थियो?
मलाई थाहा छ, म किन भन्नु?
ल थाहा छैन। अनि
मलाई थाहा छ है, म त्यस्तो बेइज्जत नगर्नु।
मेस्सी कुन देशको थाहा? मेस्सीले फुटबल खेल्छ कि भलिबल खेल्छ?
फुटबल।
फुटबल खेल्छ। कुन देशको थाहा?
थाहा छ।
ल कुन देशको?
अर्जेन्टिना।
ओ यति चाहिँ थाहा रहेछ है।
धरै पोर्चुगल भनेको छु। धरै पोर्चुगल।
यस्तो।
मरे म।
आशिका तामाङ कुन देशको?
नेपाल।
होइन।
उसको हस्बेन्ड जर्मनी। जर्मन।
जर्मन? ए ठिक छ ठिक छ। ल ल गाइस, अब उसले खाना बनाउँदै, खाजा बनाउँदैछ, खाजा खान्छौँ हामी। यस्तै छ इन्टरटेनमेन्ट लाइफ, लाइफ बत्ती गयो टक्क लगाएर इन्टरटेनमेन्ट भने यस्तै छ। अब उसले खाजा बनाएर लिएर आउँछ, म खाजा खान्छु। अनि आजको भ्लग यति नै गाइस, खाजा खान्छौँ हामी। खाजा खा, बाई बाई, सी you. यस्तै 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 रमाइलो इन्टरटेनमेन्ट खालको भिडियो चाहनुहुन्छ भने हामी बुढाबुढीलाई सब्सक्राइब गरिदिनु सुरज क्रिएसन च्यानलमा।
बिचको चाहिँ नहाल्नु नि। Yes.
Yes, thank you, bye bye guys.